दुर्बल छ। किन दुर्बल छ? थाकेर दुर्बल भएको होइन, चिन्ता र फिक्रीको कारणले गर्दाखेरि दुर्बल भएको छ। सुन्नुहोस् है, दिनभरि येशू ख्रीष्ट प्रचार गर्नुहुन्थ्यो, दिनभरि सिकाउनुहुन्थ्यो, रातभरि प्रार्थना गर्नुहुन्थ्यो, र पनि उहाँ फ्रेस हुनुहुन्थ्यो। किनभने उहाँ चाहिँ शरीरद्वारा होइन, आत्माद्वारा चल्थ्यो। आमेन, हालेलुया। मसँग भन्नुहोस् ल, आत्माद्वारा जब म चल्नु सुरु गर्छु, म येशू जस्तै थाक्दिनँ। हालेलुया। मलाई प्रार्थनामा, बाइबल पढ्ने कुरामा, प्रचार गर्ने कुरामा, बारीमा काम गर्ने कुरामा जहिले न तहिले स्फूर्ति आइरहन्छ। किनभने म शरीरद्वारा होइन, आत्माद्वारा जिउँछु। सुन्नुहोस् है, खासमा क्रुसमा जानु चाहिँ को जाँदै हुनुहुन्थ्यो? चेला जाँदै थियो कि येशू जाँदै थियो? येशू जाँदै थियो। अब येशू चाहिँ, सुन्नुहोस् है, येशूलाई चाहिँ त्यस्तो निराशाले नछोप्नु अरे, प्रार्थना गर्नु सक्नु अरे, पत्रुसहरूलाई चाहिँ सबलाई निराशाले छोप्नु अरे, निदाइ पठाउनु अरे। त्यसले गर्दा जहिले तहिले निन्द्रा आइरहनु पनि डिप्रेसनको चिन्ह भन्छ नि त। उनीहरू एक किसिमको डिप्रेसनै भइगएको रहेछ। अब येशू ख्रीष्ट बलिदान हुन्छ, अब चिन्ह चमत्कार कसले गर्छ, मरेको मान्छे कसले जगाउँछ, जालहरू छोडेर आइगयो, टेन्सनबाट भयो होला नि साथीहरूलाई। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई यो संसारको फिक्री, केयर अफ this world, यो संसारको फिक्रीहरूले तपाईँलाई आत्मिक निन्द्रा ल्याउँछ। के ल्याउँछ अरे? आत्मिक निन्द्रा ल्याउँछ। प्रार्थना गर्नु मन लाग्दैन, सङ्गति गर्नु मन लाग्दैन, वचन सुन्नु मन लाग्दैन। तपाईँले प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्। आमेन भन्नुहोस् न। आमेन। प्रभुले भन्नुभयो के तिमीहरू मसँग एक घडी पनि प्रार्थना गर्न सक्दैनौ भनेको एक घन्टा पनि प्रार्थना गर्न सक्दैनौ? जागर र प्रार्थना गरेर परीक्षा नगर। त्यतिखेर जागर नबसेको कारणले गर्दा पत्रुसले येशू ख्रीष्टलाई धोका दियो। त्यतिखेर जागर नबसेको कारणले गर्दाखेरि हतार हतार कान काट्नु पर्यो। आज थुप्रो मान्छेले कान काट्ने सेवाकाई गरिरहेको छ। कान काट्ने सेवाकाई भनेको चाहिँ नि वचन सुन्नु मन नलाग्ने सेवाकाई क्या। कान काट्ने सेवाकाई, पक्कै कान काट्दियो, सुन्नै मन, अब कान छैन भने कसरी सुन्ने? अनि यो कान चाहिँ यस्तो कुराहरू तपाईँको कसैको कान काट्दियो भने नि मान्छे सिधा हिँड्नु सक्दैन, यसले ब्यालेन्स गर्छ। हामीले नि परमेश्वरको वचन नसुनिकन आत्मिक जीवन पनि हिँड्नु सक्दैनौँ, ब्यालेन्स हुँदैन। आत्मिक जीवनलाई ब्यालेन्स गर्ने एउटै मात्रै कुरा चाहिँ परमेश्वरको वचन हो। अनि तपाईँले व्यक्तिगत रूपमा परमेश्वरबाट सुन्नुपर्छ। आमेन भन्नुहोस् न। आमेन, हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो संसारमा परमेश्वरले तपाईँ र मलाई फलवन्त बन्नुको लागि पठाउनु भएको छ। फलवन्त बन्नु भनेको चाहिँ के हो भने नि, सुन्नुहोस् है, फलवन्त बन्नु भनेको चाहिँ आफ्नो बोटको अस्तित्वलाई के गर्नु, प्रमाणित गर्नु। बोटको अस्तित्वलाई, औचित्यलाई पनि अस्तित्वलाई पनि प्रमाणित गर्नु। अनि तपाईँ र म फलवन्त हुनु भनेको चाहिँ मेरो कारणले गर्दाखेरि येशू जिउँदो हुनुहुन्छ भन्ने कुरा मान्छेले थाहा पाए कि पाएन? मेरो कारणले गर्दाखेरि परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरा थाहा पाए कि पाएन? पाएको छैन भनेदेखि फल फलेको छैन, फल फलेको छैन। फल फल्नु भनेको चाहिँ सब एउटाले अर्कोले ड्यामकै ड्याम हिर्काउँदाखेरि पनि सहिरहनु, जे पाए त्यही भन्दा पनि अँ अँ भन्ने मात्रै होइन है। हो, हामी सहनुपर्छ, नसहनु भनेको होइन। तर त्यो सबै कुरा सहेर पनि उनीहरूले प्रभु हुनुहुँदो रहेछ भनेर थाहा पाएन भने चाहिँ फल फलन त होइन नि। फलले जहिले पनि बोटको अस्तित्वलाई के गरिदिन्छ? प्रमाणित गरिदिन्छ। बोटको अस्तित्वलाई के गरिदिन्छ? प्रमाणित गरिदिन्छ। अस्तित्वलाई मात्रै होइन, औचित्यलाई पनि प्रमाणित गरिदिन्छ। हो, उहाँ चाहिन्छ, येशू त चाहिन्छ, मलाई येशू साँच्चै नै मनपर्छ भन्ने गीत छ नि, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ भन्ने ठाउँमा चाहिँ त्यतिखेर पुग्छ जतिखेर हाम्रो जीवनमा फल लाग्छ, येशू प्रकट हुन सुरु गर्छ। आमेन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। र म तपाईँलाई के कुरा बताइराखेको छु भने, तर पनि अहिले म तपाईँलाई वरदानहरू, यो चाहिँ, यो पनि कतिले वरदानहरूलाई पनि के भन्छ, यो के भन्छ, यो वरदानहरूलाई त्यति साह्रो वास्ता नगरेको कारणले गर्दाखेरि वरदानहरूलाई त्यति साह्रो नलेजमा चाहिँ भएको यस्तो यस्तो हो भनेर भन्ने, तर पनि त्यो फङ्सन नभएको कारणले गर्दाखेरि चाहिँ नि आज एउटा क्षेत्रमा हामीले परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्न कतिपल्ट सकिराखेका छैनौँ। किनभने मण्डलीमा परमेश्वरको वरदानहरू जसरी बग्नु पर्ने त्यो हामीले बगाउन सकेका छैनौँ। त्यसले गर्दा मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरको अस्तित्वलाई प्रमाण गर्ने एउटा माध्यम चाहिँ परमेश्वरले दिनुभएको आत्माको वरदानहरू पनि हो। आमेन भन्नुहोस् न। जब मण्डली वरदानमा शक्तिशाली भएर जान्छ, त्यो वरदानमा शक्तिशाली भएर जाँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको अस्तित्व प्रमाणित हुँदै जान्छ।
एकपल्ट के भएछ भन्दा एकजना प्रफेट चाहिँ, अगमवक्ता चाहिँ, सुन्नुहोस् है, एउटा गाडीमा हिँडिराखेको रहेछ। अनि त्यो व्यक्ति चाहिँ मुस्लिम रहेछ। अनि मुस्लिम हुँदै गर्दाखेरि चाहिँ यताउता उसले चाहिँ त्यहाँ उसको विषयमा उसले चाहिँ यो सबै उसले चाहिँ त्यो मान्छे कोकिनको व्यापार गर्दो रहेछ, उसले चाहिँ ड्रग अहिले पुलिसले खेद्दैछ भन्ने कुरा प्रभुले देखाउनु भएछ, तिम्रो नाम यो हो, तिम्रो घर यो हो भनेर चाहिँ कारभित्रै उसले भनेको कारणले गर्दाखेरि चाहिँ उसको नाम पनि भनिदियो, उसले पुलिसले खेद्दै गरेको सबै भनिदिएको कारणले गर्दाखेरि चाहिँ अनि उसले जता जानुपर्ने थियो अर्कैतिर गाडी मोडेर उसको घरमा गएर उसले त्यति नै खेर ग्रहण गरेछ। हालेलुया, हालेलुया। सुन्नुहोस् है। अनि एकपल्ट के भएछ भन्दाखेरि डिजेस दिनकरण भएको ठाउँमा चाहिँ एकजना भाइ गएछ। त्यो भाइले भनेछ पुरा विभिन्न डिस्कस गरिरहने। अनि ऊ चाहिँ कस्तो खालको मान्छे रहेछ भने डिजेस दिनकरण चाहिँ होइन घोडाको पाँचवटा चारवटा होइन पाँचवटा खुट्टा छ भन्दा पनि त तर्क नगर्ने खालको अरे ऊ चाहिँ हो भनेर ओ हो भनिदिने अरे क्या, पाँचवटा छ त्यसो भने ठिकै छ, पाँचवटै छ, छवटा छ, कसरी पाँचवटा, चारवटा मात्रै हुन्छ भनेर भन्थेन अरे, जे छ त्यही। अनि यो भएन त्यो भएन भन्दै एकजना भाइले चाहिँ पुरा गर्दै थियो अरे कि। अनि उसको पालि चाहिँ डिजेस दिनकरणको पालि चाहिँ त्यो त सबै ठिकै छ भाइ, तर तिमी अघि बिहान आज तिमी आमासँग किन मुख लाग्यौ, अनि आमासँग बाजेर चाहिँ किन यसो भने म झुन्डिएर मर्छु भन्यौ भनेर सोधेछ। रिसिएर तिमी किन दोरी बोकेर चाहिँ झुन्डिएर मर्नु खोज्यौ भनेर भन्दैछ कि। त्यहीँनिर त्यो मान्छेले घुँडा टेकेर के गरेछ, परमेश्वरलाई स्वीकार गर्यो। एकजना व्यक्तिले परमेश्वर जिउँदो हुनुहुन्छ भने तिमीले प्रकट गर, कसरी जिउँदो हुनुहुन्छ भनेर उसलाई भन्दै गर्दाखेरि चाहिँ उसले केही भनेन छ। उसको पालि होइन, आदमले कुन चाहिँ भाषा बोल्यो होइन, आदमले कुन भाषा बोल्यो भनेर चाहिँ उसले जिक्री गर्न थालेछ। उसले आदमले कुन भाषा बोल्यो बोलेनसँग उसलाई मतलब भएन। उसले भने 25 वर्ष अगाडि तिमीले एकजना मान्छेलाई मारेर गाडेको हो कि होइन, फल्ना यस्तो यस्तो ठाउँमा तिमीले मारेर यति वर्ष अगाडि यस्तो मान्छेलाई तिमीले मारेर गाडेको छौ भनेर प्रभुले पवित्र आत्माले रिभिल गर्दैछ। तिनीहरू त्यसले घुँडा टेकेछ। हालेलुया। अबको समयमा चाहिँ नि हाम्रो विश्वास चाहिँ मानिसहरूको ज्ञानको लोभ्याउने कुराहरूमा होइन, तर परमेश्वरको शक्तिमा हुनुपर्छ भनेर पावलले भन्छ। अनि यो शक्तिको प्रकटीकरण चाहिँ त्यतिखेर हुन्छ जतिखेर मण्डली परमेश्वरको वरदानहरूले भरिभराउ हुन्छ। आमेन भन्नुहोस् न, आमेन, हालेलुया। मसँग भन्नुहोस्, परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुन्छ, शक्तिमा हुन्छ, शक्तिमा हुन्छ। परमेश्वरले आफ्नो शक्ति चाहिँ वरदानद्वारा प्रकट गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। अनि मैले तपाईँलाई अस्ति भन्दै थिएँ, त्यो चाहिँ के भयो, सबैभन्दा पहिलो कुरा अस्ति कतिवटा ब्याकग्राउन्ड भनेको छु। अनि त्यो मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ किन आज वरदानहरू प्रयोग भएको छैन भन्दाखेरि चाहिँ because of the ignorance or lack of knowledge, ज्ञानको कमीको कारणले गर्दाखेरि, इग्नोरेन्सको कारणले गर्दाखेरि। यतै भएकोले गर्दाखेरि पहिलो कोरिन्थी 12:1 देखि म केही क्षण पढ्नेछु। अब ए भाइ हो, आत्मिक वरदानहरूको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरू जान्दछौ, जब तिमीहरू मूर्ति पूजक थियौ तब नबोल्ने मूर्तिहरूतिर जता जता लाग्यो त्यता त्यतै डोरिएका थियौ। यसकारण म तिमीहरूलाई थाहा दिन्छु, परमेश्वरका आत्मामा भएर बोल्ने कसैले येशू श्रापित हुनुहुन्छ भनी भन्दैन। आमेन। सुन्नुहोस् है, वरदानको चाहिँ भन्नु मतलब चाहिँ अब वरदानमा हिँड्दै गर्दाखेरि यो नलेज चाहिँ हामीसँग हुनु पर्यो कि येशू श्रापित छैन भन्दै गर्दाखेरि येशू श्रापित छैन भन्ने शब्द आयो भनेदेखि चाहिँ येशू श्रापित छ भनेन भने चाहिँ यो मान्छे दुष्ट आत्माबाट चाहिँ होइन भन्ने थाहा हुन्छ। तर अब आफ्नै आत्माबाट हो कि आफैबाट हो कि आफ्नै प्राणहरूबाट हो कि परमेश्वरबाट हो भनेर चाहिँ फेरि चिन्नु पर्ने हुन्छ। जब दुष्ट आत्माले भरिएको व्यक्तिहरू हुन्छ, उसले येशू चाहिँ के भन्छ प्रभु हुनुहुन्छ भन्ने कुरा भन्नै सक्दैन, किनभने परमेश्वरको आत्माले बाहेक येशू ख्रीष्टलाई प्रभु भनेर भन्नै सक्दैन। तर धेरैपल्ट के हुन्छ भने वरदानहरू चाहिँ हामी इमोसनमा बोली पठाउँछौँ, त्यो समस्या हुन्छ। आफ्नै इमेजिनेसनमा बोली पठाउँछौँ कोही बेला, त्यो परमेश्वरले दिएको इमेजिनेसन हुँदैन। अब त्यहाँ चाहिँ हामीले छुटाउनु पर्ने हुन्छ। तर मैले तपाईँलाई यहाँ के भन्नु खोजेको भन्दाखेरि तपाईँले उता हेर्दै जानुभयो भने के दिन्छ, you should not be, you need not to be ignorant, I don't want you to be ignorant. तिमीहरू चाहिँ अजान बस भन्ने मेरो इच्छा छैन। किन भन्दै गर्दाखेरि चाहिँ नि यदि कसैको जीवनमा सही तरिकाले वरदान प्रयोग नहुनु, कसैको जीवनमा वरदान प्रयोग नहुनुको एउटै कारण चाहिँ के, सबैभन्दा पहिलो कारण चाहिँ के हो, अज्ञानता हो। किनभने तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई के गर्नेछ अरे, स्वतन्त्र पार्नेछ। प्रभुले यसरी भन्नुभयो, सारा पृथ्वी र स्वर्गीय अधिकार मलाई दिएको छ। कसलाई दिएको छ? येशूलाई दिएको छ।
यसकारण जाऊ र सुसमाचार सुनाऊ भनेको। सारा अधिकार शक्ति सबै येशूको हातमा छ। त्यसो भने शैतानसँग के छ? केही पनि छैन। के प्रयोग गर्छ उसले भन्दाखेरि हाम्रो अज्ञानतालाई प्रयोग गर्छ। उसले के प्रयोग गर्छ अरे? हाम्रो आत्मिक अज्ञानता नै उसको शक्ति हो। हाम्रो कुन कुन बारी हो भनेर थाहा नपाएकोहरू चाहिँ उसले कजाउँदै बसिराखेको हुन्छ। तपाईँले धनी पूर्जा लाँदै पछार्नु पर्ने हुन्छ। जबसम्म तपाईँले धनी पूर्जा, परमेश्वरको वचनको धनी पूर्जा, वचनको ज्ञान लगेर उसलाई पछार्नुहुन्न, त्यो ठाउँमा उसले राज्य गरिरहन्छ। सुन्नुहोस् है, समृद्धि कसको हो भन्नुहोस् त? विश्वासीहरूको हो। जबसम्म तपाईँले त्यो धनी पूर्जा लानुहुन्न तबसम्म त्यो क्षेत्रमा दुष्टले नै राज्य गर्छ। स्वस्थ कसको हो भन्नुहोस् त? तब उहाँले खानुभएको कोर्राको चोटमा तपाईँ के भइसक्नु भएको छ? निको भएको छ। तर पनि तपाईँ र म बिमार हुन्छौँ धेरैपल्ट। किन भन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो नलेज हाम्रो आत्मामा हामी प्रवेश गरेको, यहाँको नलेज त छ है, फेरि यहाँको सबलाई छ नि, यहाँको नलेजले काम गर्दैन, यहाँको नलेजले काम गर्दैन। यहाँको नलेज भनेको चाहिँ डुप्लिकेट धनी पूर्जा हो। यहाँको नलेज भनेको के अरे? डुप्लिकेट धनी पूर्जा हो। किताबको माछा जस्तै हो, मारेर खानु सकिँदैन। किताबको गाई जस्तै हो, धुनु सकिँदैन जबसम्म यहाँ रहिरहन्छ। त्यो नलेज यहाँको यहाँनिर फोटोको अनुसार हामीले गाई मगाएपछि चाहिँ हामी धुनु सक्छौँ। भन्नुको मतलब चाहिँ बाइबलमा जब नलेजको कुरा गर्छ नि, यो नलेज चाहिँ सुन्नुहोस् है, परमेश्वरको वचनलाई चाहिँ यो प्यासेजलाई हामीले के गर्ने भन्दाखेरि थुप्रो नलेज जान्नुपर्छ भन्ने छैन। यहाँनिर भएको यो पहिलो कोरिन्थी 12 अध्याय 14 अध्यायलाई तपाईँले यसरी वरदानमा बढ्ने भने यसरी मनन गर्नुपर्छ दिन रात। बाइबल यसरी भन्छ, तिमीहरू चाहिँ कसरी मनन गर्नु अरे? दिन रात यसमा मनन गरिरहनु भन्छ। एउटै वचनमा मनन गरेको मनन। अनि मनन भन्ने कुरा चाहिँ के? मननद्वारा मात्रै ज्ञान उत्पन्न हुन्छ। सुन्नुहोस् है, किन मनन गर्ने सफल हुन्छ भन्दाखेरि चाहिँ नि मननमा दुईटा कुरा रहेको हुन्छ। एउटा कुरा चाहिँ सोचिरहनु, विभिन्न किसिमको योजनाहरू बनाउनु। आमेन भन्नुहोस् न, आमेन, हालेलुया। सुन्नुहोस् है, एकजना प्रभुको दासले एउटा प्रचार गरेको मैले सुनेको थिएँ। मननलाई चाहिँ हागा भन्ने शब्द प्रयोग गर्छ अरे। अनि हागा भनेको चाहिँ प्लट भन्ने शब्द प्रयोग हुन्छ अरे। प्लट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि विभिन्न किसिमको योजनाहरू बनाउँछ नि, कतिपल्ट त जाल पनि बनाउँछ नि, प्लट खेल्नु भन्छ नि, प्लट गऱ्यो भन्छ, जाल गऱ्यो भन्छ नि। वचनअनुसार जाल गर्नु भने चाहिँ दुष्टको एगेन्स्टमा, फेरि हाम्रो एगेन्स्टमा, अरू मान्छेको एगेन्स्टमा होइन नि। वचनलाई यसरी हामीले खेलाउनु, यसरी योजना बनाउनु, पल्टाउनु उल्टाउनु। अनि अर्को नम्बरमा चाहिँ अनि फेरि रोहा भन्ने शब्द प्रयोग गरेको छ। त्यो चाहिँ के भन्ने मतलब चाहिँ त्यो भनेको चाहिँ फेरि के हो भन्दा चाहिँ घोषणा गर्नु, बोल्नु, तेरो मुखबाट उम्केर जानु नदे भनेको छ नि। कहाँनिर भन्नुहोस् त, यहोशूको किताबमा दिनरात त्यसमा मनन गर्थे र मुखबाट त्यो उम्केर जानु नदे। यहोशू 1:7-8 पढ्नु त्यो देख्नुहुन्छ। भन्नुको मतलब चाहिँ मननमा दुईटा कुरा, दिमागमा खेलाउनु र मुखले बोल्नु भन्ने शब्द प्रयोग गरिएको छ। म तपाईँलाई एउटा के कुरा बताइरहेको छु, ज्ञान चाहिँ नि, नलेज चाहिँ वास्तवमा परमेश्वरले तपाईँ र मलाई दिनुहुने नलेज चाहिँ स्पिरिटको नलेज हो, आत्माको नलेज हो, एक्सपिरियन्स गर्नु सक्ने नलेज हो। जुन त्यतिखेर जबसम्म बाइबलको नलेज चाहिँ तपाईँको आत्मिक नलेज बन्दैन तबसम्म बन्दैन जबसम्म तपाईँले त्यो नलेजलाई छाम्नु सक्नुहुन्न। आमेन। तपाईँको लागि त्यो जिउँदो हुनुपर्छ। एकपल्ट एकजना प्रभुको महान दास चाहिँ, सुन्नुहोस् है, महान दास चाहिँ नि के गर्नुको लागि वचन प्रचार गर्नु जानु पर्यो भनेर, अब कस्तो भने अब 4 बजीदेखि चाहिँ म एउटा चङ्गाइको सभा हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि 4 बजीदेखि चङ्गाइको सभा हुन्छ भन्नुभन्दा अगाडि 4 घन्टासम्म भइसक्यो, उहाँले भनेको टाइम भइसक्यो, 4 घन्टासम्म आउँदैन उहाँ। के भएछ भनेर बोलाउनु जाँदाखेरि चाहिँ 4 घन्टादेखि एउटा वचन मनन गरेको गरेको, घोषणा गरेको गरेकै, येशू ख्रीष्ट चाहिँ पवित्र आत्माले भरिएर चाहिँ असल काम गर्दै र रोपै रोगीहरूलाई निको पार्दै हिँड्नुभयो। हो त्यो भन्ने पद चाहिँ नि येशू ख्रीष्ट चाहिँ पवित्र आत्माले भरिएर, हो कि पवित्र आत्माले भरिनु भयो र असल काम गर्दै र सबै रोगीहरूलाई निको पार्दै हिँड्नुभयो भनेर नि घोषणा गर्दा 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 एउटै पद मात्रै 4 घन्टासम्म घोषणा गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गर्नुभएको रहेछ। अनि अब ढिलो भयो भनेर बोलाउनु दुईजना मान्छे बोलाउनु जाँदै गर्दाखेरि नि के भएछ भन्दै गर्दा नि सुन्नुहोस् है, दुईजना मान्छे बोलाउनु जाँदै गर्दाखेरि त्यो व्यक्ति भएको भित्र प्रवेशै गर्न सकेनछ, त्यो ठाउँमा पस्नै सकेन अरे उहाँलाई बोलाउनुको लागि। किन भन्दै गर्दाखेरि चाहिँ नि ऊ चाहिँ त्यो वचन मनन गर्दा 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 ऊ अर्को डाइमेन्सनमा ऊ छिरिगयो, अर्कै डाइमेन्सन, अर्को संसारभित्र प्रवेश गर्यो, जुन संसारमा त्यो मान्छे त्यहाँबाट पस्नै सकेन। पनि मान्छे त्यही देख्छ तर त्यहाँ पस्नै सक्दैन, उसले त्यहाँभित्र पस्नै नसक्ने ठाउँमा ऊ पुग्यो। किनभने उसले परमेश्वरको वचनलाई मनन गरेर उसले यस्तो किसिमको नलेज बनायो, जुन नलेज भइसक्दाखेरि चाहिँ नि, जुन नलेज आइसक्दाखेरि चाहिँ गिफ्ट अपरेट हुन्छ। त्यही भएको हुनाले पावलले चाहिँ उनीहरूले मनन गरेर यो नलेज आफ्नो नलेज बनाओस् भनेर अनि वरदानको विषयमा लेखी पठायो, ताकि चाहिँ उनीहरूको लागि एउटा सब्सटेन्स बनोस्, एउटा माध्यम बनोस्, जहाँभित्र जसलाई टेकेर ऊ चाहिँ परमेश्वरको वचनभित्र पसेर चाहिँ उसले वरदानलाई ग्र्याब गर्न सकोस्। अब तपाईँ र म परमेश्वरको वरदानहरूमा नि सुन्नुहोस् है, वरदानहरूमा अब एक्टिभेट हुनुको लागि चाहिँ तपाईँ र मैले यसो नलेज भएर हुँदैन। त्यो वचनलाई अब मनन गर्नु सुरु गरौँ। आमेन। दिन रात मनन, मनन भनेको चाहिँ घोषणा गर्नु हो, बोलिराख्नु हो। बोल्दा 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 दिमागमा खेलाउँदै बोल्दै, दिमागमा खेलाउँदै बोल्दै गर्नुभयो भने तपाईँ त्यो वचनभित्र प्रवेश गर्नुहुन्छ, त्यो डाइनामिक्सभित्र प्रवेश गर्नुहुन्छ। अलपसट तपाईँको जीवनमा प्रोफेसी बग्न सुरु गर्छ, अलपसट तपाईँको जीवनमा चङ्गाई बग्न सुरु गर्छ, अलपसट तपाईँले कसैलाई छुनुहुन्छ, रोगी बिमारी निको हुन्छ। आमेन, हालेलुया। किनभने त्यो चाहिँ अब परमेश्वरको वचन तपाईँको निम्ति वास्तविक नलेज बन्छ। अब प्रिय, धेरैपल्ट नि सुन्नुहोस् है, धेरैपल्ट थुप्रो किसिमको प्रकाशहरू मैले बाँडेँ, तर कहाँ मैले कमजोरी गरेको छु, कहाँ गल्ती गरेको छु, मैले यसो विचार गर्दैछु। बोलिसकेपछि दोस्रोपल्ट खोलेर हेरेको भए पो, बोलिसकेपछि त्यसलाई आफ्नो स्पिरिटभित्र प्रवेश गराउनु, त्यसलाई चारतिर छताछुल्ला हुने गरी बनाउनुको लागि चाहिँ फेरि त्यसो बोलिसकेपछि पनि हप्ताभरि त्यही वचनलाई घोषणा गरेको गरेकै, घोषणा गरेको गरेकै, घोषणा गरेको गरेकै, सोचेको सोचेकै, घोषणा गरेको गरेकै गर्नु हो भने हामी अर्को डाइनामिक्समा प्रवेश गर्ने रहेछौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जे जे कुरा यहाँनिर बोलिन्छ नि, मैले वरदानहरूको विषयमा बोलेको, तपाईँले हप्ताभरि सुन्नुहोस्, हप्ताभरि मनन गर्नुहोस्, बारीमा जानुहोस् त्यही मनन गर्नुहोस्, भात पकाउनुहोस् त्यही मनन गर्नुहोस्, हिँड्नुहोस् त्यही मनन गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्, मनन गर्नुहोस्। के हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको स्पिरिटमा डाउनलोड हुन्छ, तपाईँको आत्माभित्र प्रवेश गर्छ। जब तपाईँको आत्मामा प्रवेश गर्छ, त्यो वचन र तपाईँको आत्मा एउटा व्यक्ति बन्छ। आमेन। जब एउटा व्यक्ति बन्छ, त्यस पछाडि चाहिँ के हुन्छ भने त्यो बाहिर प्रकट भएर निस्किन्छ। त्यसरी त्यो अब बाहिरी संसारमा त्यसले प्रभाव पार्न सुरु गर्छ। किनभने वचन चाहिँ बिउ हो। वचन के हो भन्नुहोस् त? बिउ हो। वचन चाहिँ बिउ हो। अनि तपाईँले यो बिउ सुन्नुहोस्, वरदान आउनुभन्दा पहिला के पस्नुपर्छ भन्नुहोस् त? भित्र वचन पस्नुपर्छ। के पस्नुपर्छ अरे? वचन। तपाईँको आत्मामा वचन पस्नुपर्छ। चङ्गाई हुनुभन्दा अगाडि चङ्गाईको आत्मा तपाईँभित्र बिउ पस्नुपर्छ। अगमबानी हुनुभन्दा अगाडि अगमबानीको बिउ तपाईँभित्र पस्नुपर्छ। कसरी अगमबानी गर्ने? नाम, नम्बर, फोन नम्बर शुद्ध भन्दाखेरि एउटै मात्रै उपाय रहेछ, बिउ लाउने। हालेलुया। बिउ लाउने, मनन गरेको गरेकै गरेको वचन मुताबिक। किनभनेदेखि I can do all things through Christ. म क्रिस्टमा भएर सबै कुरा गर्न सक्छु। आमेन भन्नुहोस् न। जसले मलाई के दिनुहुन्छ अरे? शक्ति दिनुहुन्छ। I can do all things. म सबै गर्न सक्छु भन्नुहोस् त। म सबै गर्न सक्छु। म अन्य भाषा बोल्न सक्छु, म अगमबानी गर्न सक्छु, म निको पार्न सक्छु, म आश्चर्य कर्म गर्न सक्छु। किनभने ख्रिस्टसँगै म क्रुसमा टाँगिएको छु। अबदेखि उसो जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। ख्रिस्टले मद्वारा अगमबानी गर्नुहुनेछ। ख्रिस्टले मद्वारा निको पार्नुहुनेछ। ख्रिस्टले मद्वारा भूतहरू खेद्नुहुनेछ। ख्रिस्टले मद्वारा छुटकाराहरू ल्याउनुहुन्छ। ख्रिस्टले मद्वारा पानीमाथि हिँड्नुहुनेछ। ख्रिस्टले मद्वारा पानीलाई दाखरस बनाउनुहुनेछ। ख्रिस्टले मद्वारा आँधीलाई हप्काउनु हुनेछ र आँधी शान्त हुनेछ। ख्रिस्टले मद्वारा बेहोरा सकेकोहरूलाई क्षमा गर्नुहुनेछ। ख्रिस्टले मद्वारा चोट पार्नेहरूलाई निको पार्नुहुनेछ। ख्रिस्टले मद्वारा एक्लोहरूलाई, निराशहरूलाई, हताशमा भएकोहरूलाई अँगालो हाल्नुहुनेछ। आमेन। हालेलुया, हालेलुया। मेरो गोजीमा मेरो अधिकार छैन, मेरो दिमागमा मेरो अधिकार छैन, यो चर्चमा मेरो अधिकार छैन। सबै अधिकार ख्रिस्टको हो, ख्रिस्टको हो। किनभने ख्रिस्ट ममा जिउनुहुन्छ, जिउनुहुन्छ। जब ख्रिस्ट जिउनुहुन्छ भन्ने वास्तविक ज्ञान मेरो भित्र छिर्छ, भएको नभएको वरदान, बाइबलमा लेखिएको सबै वरदान एकैजना व्यक्तिको जीवनबाट आवश्यकता अनुसार फुटी निस्किन्छ। त्यो मलाई भयंकर बनाउनुको लागि होइन, परमेश्वरको महिमा गर्नको लागि, मानिसलाई परमेश्वरमा डोर्याउन र बढाउनको लागि हो। हालेलुया। सुन्नुहोस्, अब हामीसँग ज्ञान हुनु पर्यो, ज्ञान हुनु पर्यो। मैले अस्ति तपाईँलाई भन्दै थिएँ, ज्ञान चाहिँ केबाट आउँछ अरे? कस्तो खालको ज्ञान अरे परमेश्वरले खोज्नु भएको ज्ञान चाहिँ मेडिटेसनबाट आउने ज्ञान। केबाट आउने ज्ञान अरे? मेडिटेसन भनेको चाहिँ नि के भन्नु त्यसलाई, नेपालीमा ठ्याक्कै मननद्वारा आउने। त्यतिखेर ध्यान बस्ने चलन थियो। सुन्नुहोस् है, इसाक चाहिँ ध्यान बस्नु गएको थियो भन्छ बाइबलमा। जतिखेर चाहिँ उसको लागि श्रीमती ल्याइदिँदै थियो अनि ऊ चाहिँ ध्यान बस्नु जान्थ्यो साँझमा। त्यो समयमा पनि ध्यान बस्ने चलन थियो, मेडिटेसन गर्ने चलन थियो। तर यताको पूर्वी मेडिटेसन भनेको चाहिँ नि दिमागलाई खाली गरेर बस्छ, दिमाग खाली बनाउनु, एकदम शून्य बनाएर बस्नु। अनि बाइबलले भन्छ empty mind is devil workshop. त्यतिखेर चाहिँ यो दिमाग खाली भएको बेलामा चाहिँ दुष्टले प्रवेश गर्छ। तर जब हाम्रो विश्वासीहरूको मेडिटेसन चाहिँ कस्तो हुन्छ भन्ने गर्दाखेरि चाहिँ हामीलाई सब्सटेन्स चाहिन्छ। त्यसले गर्दाखेरि वचन चाहिँ परमेश्वरले दिनुभएको सब्सटेन्स हो। के को लागि? ज्ञानमा भर्नुको लागि मात्रै होइन, मेडिटेट गर्नुको लागि पनि हो, ताकि हामी अर्को दुनियाँमा प्रवेश गरौँ। आमेन भन्नुहोस् न। आमेन। अब हानोक चाहिँ कसरी प्रभुसँग हिँड्यो? हानोकको शरीर र हाम्रो शरीर एउटै हो। अझ हानोक नयाँ गरी जन्मेको होइन, हामी नयाँ गरी जन्मेको। येशू ख्रीष्टको बलिदानभन्दा अगाडि कोही पनि मान्छे नयाँ गरी जन्मेको थिएन। तर उनीहरूले त्यो एक्सपिरियन्स चाहिँ के गर्यो, आफ्नो जीवनमा अनुभव गरे। हामीले गरेनौँ, गर्न सकेको छैनौँ। किन सकेको छैनौँ भन्दाखेरि उनीहरू चाहिँ मेडिटेट गर्थ्यो, हामी चाहिँ बित्थाको कुरा गर्दै हिँडिरहन्छौँ। नलेज पनि यहाँको मात्रै नलेज छ हामीलाई। हामीलाई अब यहाँको नलेजले हुँदैन। मसँग भन्नुहोस्, मलाई यहाँको नलेजले मात्रै पुग्दैन, मलाई यहाँभित्रको नलेज, अन्तस्करणको नलेज, मननद्वारा आउने नलेज, घोरिँदा आउने नलेज, बोलेको बोलेकै गर्दा आउने नलेज, जुन नलेज र मेरो आत्मा एकै भएको छ। हालेलुया। सुन्नुहोस्, यो ठाउँमा अब मण्डली पुग्नुपर्छ। जब यो ठाउँमा, यो त सुन्नुहोस्, यो पढ्दै आउने भए त यो के भन्छ, यसो पढेर ज्ञानको भरमा आउने भए त यो वरदानको विरोध गरी हिँड्ने, वरदानको सबैले यो के भन्छ वरदान फुकिनु पर्ने हो। अनि हामी वरदानको विरोध नगर्नेमा त झन् उहिले फुकिनु पर्ने हो। किन फुकेको छैन भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको नलेज, परमेश्वरले भन्नुभएको ज्ञान यो होइन। यो चाहिँ यो वचनलाई ओभर एन्ड ओभर, घरि पनि बिहान बेलुका बिहान बेलुका बिहान बेलुका मनन गरेर आउने नलेज प्रभुले भन्नुभएको। आमेन, हालेलुया। सुन्नुहोस् है, अनि मैले तपाईँलाई अस्ति भन्दै थिएँ, सुन्नुहोस् है, अज्ञानता नै वरदानहरूलाई रोकिने, वरदानहरू रोकिने एउटा माध्यम हो। किन भन्दै गर्दाखेरि चाहिँ हामीमा किन अज्ञानता छ भनेदेखि चाहिँ बाइबल पवित्र आत्माको सङ्गति बिना पढ्नु। We read the Bible without the author. परमेश्वर जो लेखकसँग सम्बन्ध छैन बाइबल मात्रै पढ्ने। के को लागि पढ्ने? है, विश्वासी हो पढ्नुपर्छ कि प्रचार गर्नुको लागि पढ्ने कि विश्वासी हो मैले बाइबल घरिघरि पढ्नुपर्छ, बाइबल त पढेर मैले यतिपल्ट सकेको भन्नुपर्छ मैले भन्ने हिसाबले मात्रै पढाइछ। कतिपल्ट सक्यो? 25 पल्ट। तर वास्तविक मेडिटेसन बिना बाइबल पढ्यो भनेदेखि तपाईँले 555 पल्ट पढ्दाखेरि पनि हुनेवाला केही पनि छैन। भन्नु मतलब फेरि 555 पल्ट पढ्नु नराम्रो भनेको चाहिँ होइन, त्यो एकदम राम्रो हो, तर त्यो चाहिँ प्रिलिमिनरी स्टेज हो। त्यो त्यहाँदेखि माथि आउनुपर्छ, मननको क्षेत्रमा आउनुपर्छ। सुन्नुहोस् है, अनि त्यो मननको क्षेत्रमा आउनुको लागि चाहिँ पवित्र आत्माको सङ्गतिसँगै पढ्नुपर्छ। आमेन। हरेक शब्द पढ्दै गर्दाखेरि त्यो खालि बाटो कोटाउने होइन। प्रभु अब यो तपाईँले भन्नु खोजेको के हो? यहाँ यसो भने मैले बुझिनँ, यसो भने यसो भन्छ, तर फल्नाले यसो भन्छ, अनि ढिस्काले पनि यसो भन्छ, अनि तपाईँ के भन्नुहुन्छ? सङ्गति सँगसँगै, पवित्र आत्माको सङ्गतिसँगै बाइबल पढ्ने कुरा। आमेन। एकदमै प्रभुसँग भित्र एउटा के भन्छ फेलोसिपसँग हामीले जब बाइबल पढ्नु सुरु गर्छौँ, अनि चाहिँ परमेश्वरले तपाईँ र मलाई भित्रबाट एउटा मनन त हुनु नै पर्यो, अनि प्रभुसँग बिस्तारै सोध्ने क्रममा हामी जब बाइबल पढ्न सुरु गर्छौँ, वास्तविक नलेज तपाईँ र मेरो जीवनमा, अनि मैले सिकाएको जस्तो भन्दा अझै गहिरो कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आमेन। त्यो तपाईँको आफ्नो व्यक्तिगत हुन्छ। अर्को नम्बरमा वरदानको विषयमा नकारात्मक शिक्षाहरू, अधुरो शिक्षाहरू, गलत शिक्षाहरू तपाईँले सुन्नुहुन्छ, अनि तपाईँलाई कहिले पनि वरदानमा फ्लो हुन सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ बाइबलले के भन्छ सुन्नुहोस् है, आज विभिन्न तरिकाले आज मलाई विश्वास गरेर यी चिन्ह हुनेछन्। राम्ररी सुन्नुहोस्, मलाई विश्वास गर्ने यी चिन्ह हुने, तिनीहरूले रोगीमाथि हात राख्छन्, तिनीहरू निको भइजानेछन्, तिनीहरूले भूतहरू धपाउनेछन् भनेको छ कि। तर के छ भन्दाखेरि कतिजना विश्वासीहरूमा उल्टो भूत आउँछ, भूतले सताएको छ कि त त्यो मान्छे नयाँ गरी जन्मेकै छैन विश्वासी भूत आउनुको लागि, कि चाहिँ भूत आउनुको लागि के समस्या छ भन्दाखेरि शिक्षा समस्यामा छ। अब राम्रो विश्वास, खतरा विश्वास भएन भने त फेरि दुष्ट आत्मा त उफ्रेर आउँछ पो त भन्छ। त्यो शिक्षाको कारणले गर्दा उसमा उफ्रेर आउँछ। त्यहीसँग सुत्ने मान्छे, प्रभु नचिनेको मान्छेकोमा चाहिँ उफ्रेको हुँदैन। विश्वासीलाई चाहिँ त्यो शिक्षा दिएको कारणले गर्दाखेरि उफ्रेर आउँछ है भन्ने शिक्षा दिएको कारणले गर्दाखेरि अनि त्यसले एकदमै फेरि नेगेटिभ चाहिँ यति साह्रो विश्वास छिटो गर्छ, हो हो विश्वास गरेको कारणले गर्दाखेरि साँच्चै नै उफ्रिएर कतिजनालाई सताएको छ। अनि दुष्ट आत्मा खेद्ने कामै भएको छैन गलत शिक्षाको कारणले गर्दाखेरि। आज धेरैजनाले अन्य भाषा किन बोल्नुमा चाहँदैन भन्दाखेरि कतिजनाले ए सबैले बोल्नु पर्दैन होइन, बोल्नै पर्छ स्वर्गमा जानुको लागि भनेको पनि होइन, तर आत्मिक अन्य भाषा बोल्नेले आफ्नो आत्माको उन्नति गर्छ भन्छ। के उन्नति, आत्माको उन्नति सबैलाई, अरू सबैलाई चाहिएको हुँदैन र? यदि हरेक विश्वासी चाहिँ येशू जस्तै जन्मेको छैन भनेदेखि, ऊ पापमा जन्मेको छ भनेदेखि चाहिँ उसलाई अन्य भाषा वास्तवमा अपरिहार्य छ, बोल्नुपर्छ, बोल्यो भने राम्रो हुन्छ आत्मिक उन्नतिको लागि। आमेन, हालेलुया। अनि के भनेको हुन्छ भन्दा किन बोल्नु, नबोल्ने हुन्छ। अर्को नम्बरमा के भन्दैछ, बोल्नेहरूको बेहोरा हेरौँ न, बेहोरा भनिदिन्छ होइन। न यहाँ बाइक किनेर माथि गएर ठ्वाक्कै ठोकायो भने बाइकै छैन त, बाइक नकिन्नु त। अब तपाईँले विचार गर्नुहोस्, एउटा गाडी तपाईँले किन्नुहुन्छ, बाटोमा एक्सिडेन्ट पर्नुहुन्छ, घाइते हुनुहुन्छ, त्यसलाई ट्रिटमेन्ट गर्नुको लागि अर्को गाडी चाहिन्छ। फेरि गाडी बिनाको मान्छेले ट्रिटमेन्ट गर्नु सक्दैन प्रियहरू, खोल्सामा परेको मान्छेलाई। भन्नुको मतलब चाहिँ एउटाले वरदानलाई एक्सिडेन्ट पार्यो भने नि त्यो एक्सिडेन्टलाई निको पार्ने पनि अर्को वरदान भएकै मान्छे चाहिन्छ। इभन वरदान नभएको मान्छेले त्यसलाई निको पनि पार्न सक्दैन। गलत शिक्षा। अब सुन्नुहोस् है, अब अर्को नम्बरमा चाहिँ के भन्दैछ, अब त्यो कतिले दुष्ट आत्माको हुन्छ, फेरि अन्य भाषा दुष्ट आत्माको हुन्छ कि, त्यो दुष्ट आत्माको अन्य भाषा चाहिँ कसरी आउँछ भन्दा त्यो शिक्षा अनुसार। कोही कोही बेला त दुष्ट आत्माले पनि बोलाउँछ है भनेर त भनिदिएको छ र त्यही विश्वास गर्नु हो भने दुष्ट आत्माको अन्य भाषा त बोल, किनभने त तन्त्र मन्त्र गरी हिँड्नेले पनि उनीहरूको अन्य भाषा हुँदो रहेछ। सुन्नुहोस् है, उनीहरू पनि स्पिरिचुअल रिलममा एक्सेस हुनुको लागि अन्य भाषा बोलिन्छ उनीहरूको। अनि परमेश्वरले दुष्ट भनेको चाहिँ नि त्यसको आफ्नो केही पनि छैन, तर ऊ डुप्लिकेटर हो, ऊ क्रिएटर होइन। जे जे छ सबै परमेश्वरको लगेर उसलाई डुप्लिकेट गरिन्छ। उसको आफ्नै ट्रिनिटी पनि छैन। दुष्टले पनि आफ्नो ट्रिनिटी बनाएको छ, हामीले ट्रिनिटी नमान्नु। दुष्टले अब बाइबल सुन्नुहोस् है, बाइबललाई दुष्टले पक्रेर झुटो शिक्षा बनाएको छ। के बाइबल नपढ्नु? अब यही बाइबलबाट झुटो शिक्षा बनाएको छ मान्छेले। ए बाइबल त पढ्नु हुँदैन, यहाँबाट झुटो शिक्षा निस्किन्छ भन्नु। अब चाम बाँधेर विश्वास मात्रै गरिरहनु, बाइबल पढ्नु हुँदैन भन्नु होइन। कोही कोही मान्छेले एक्सिडेन्ट गराउँछ। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने नि, त्यस्तो कुरा त तपाईँले सुन्नु भएको छैन होला, सुन्नु भएको छैन भने भर्सक नसुन्नुहोस्। आमेन भन्नुहोस् न, हालेलुया। नसुन्नुहोस् सुनेको कुरा। किन भन्दाखेरि चाहिँ होसियार बस, खराब सङ्गतले चाहिँ भलो चालहरूलाई बिगार्छ। अनि प्रभुले भन्नुभयो सदुकी र फरिसीहरूको शिक्षाबाट होसियार बस, खमिरबाट होसियार बस, होसियार बस उनीहरूबाट, दिमाग उता उता लैजाला। अनि घरि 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 तपाईँले विरोध गर्दा गर्दै विरोध गर्दा गर्दै पनि शङ्का आइदिन्छ तपाईँको जीवनमा। विरोध त गर्नु खोज्नुहुन्छ, दुष्टले सिट त अघि हालिसक्यो भनेपछि अघि त्यो चाहिँ के हो, वचन चाहिँ के हो, बिउ हो कि त्यो खराब बिउ। सुन्नु चाहिँ सामा सुतेको बेलामा सामा हाल्थ्यो, उसले पनि सामाको पनि बिउै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाइब्रिड बनाएर नि सामा बनाएर, हाइब्रिड खालको सामा बनाएर तपाईँको बारीमा हालिदिएला। म तपाईँलाई उत्साह दिन चाहन्छु, यस्तो कुराहरू चाहिँ जो चाहिँ एउटा तपाईँको प्योर ज्ञानको कमी, के को कमी अरे? प्योर ज्ञानको कमी। आज सिम्पल विश्वास भएको मान्छेले चिन्ह चमत्कार गरिसक्यो। प्रभुले नि त्यतिखेरको ज्ञानी मुनिहरूलाई छान्नु भएन। त्यतिखेरको समयमा उहाँले मछुवाराहरूलाई छान्नुभयो, किन उनीहरूको दिमाग पोल्युटेड भएको थिएन, दिमाग मैलो भएको थिएन, दुनियाँभरिले दिमागलाई मैलो बनाएको थिएन। अनि माछा र बिचराहरू माछा मार्ने काम मात्रै थाहा छ। अनि येशूले जे भन्यो त्यही विश्वास गर्ने। ए तपाईँ नै हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस् भने फुत्तै निस्केर हिँडेको, डुबे तापनि पछाडि। हालेलुया। यस्तो खालको विश्वास भएको मान्छेहरू थिए उनीहरू। त्यही भएको कारणले गर्दाखेरि चिन्ह चमत्कार र शक्तिको कुराहरू उनीहरूको जीवनमा हुन गए। म तपाईँलाई के बताउन चाहन्छु भन्दै गर्दाखेरि चाहिँ नि, नलेजलाई तपाईँले मेक your knowledge well, तपाईँको नलेजलाई तपाईँले वेल बनाउनुहोस्, अझै मनन गर्नुहोस्। खालि सुनेर यसो ए यस्तो रहेछ मात्रै होइन, meditate it and make it your own. यसलाई मनन गरौँ र आफ्नो बनाऊ। आमेन भन्नुहोस् न, आमेन। हामी सबैले भन्नुहोस् त, हामी सबैले मनन गरौँ, यसलाई आफ्नो बनाऊ, घरि पनि घरि पनि घोषणा गरिराखौँ। हालेलुया, हालेलुया। पवित्र आत्मा तपाईँमा हुनुहुन्छ? तपाईँमा पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न भन्नु त? हुनुहुन्छ भने अब यो खासमा वरदान भन्ने शब्द प्रयोग गरिएको छ, आत्माको प्रकाश भनेको छ खासमा चाहिँ यहाँनिर। अनि अर्को ग्रिकमा चाहिँ मेनिफेस्टेसन अफ the spirit भन्छ, आत्माको प्रकटीकरण। अनि आत्माको प्रकटीकरण उहाँले आफ्नो इच्छा लागे अनुसार जति बेसी हामी आत्मालाई स्वतन्त्र पार्यो त्यति बेसी हाम्रो जीवनमा के हुन्छ भन्नुहोस् त?
जति बेसी हामी आत्मालाई स्वतन्त्र पार्छौँ त्यति बेसी हाम्रो जीवनमा आत्माको वरदानहरू बगी निस्किन्छ। आमेन। म तपाईँलाई एउटा उत्साह एउटा कुरा भन्न चाहन्छु। अनि पवित्र आत्माको वरदान नबगेको कारण चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो जीवनमा पवित्र आत्मा बन्धक भएर बस्नु भएको छ। के भएर बस्नु भएको छ? बन्धक। के भएर बस्नु भएको छ अरे? बन्धक भएर जेलखानमा जस्तो तपाईँले क्राक्क भित्र लगेर आउनुहोस् प्रभु भनेर झुक्काएर लगेर तपाईँले जेलखानभित्र राख्नु भएको छ। प्रभुलाई तपाईँले झुक्काएर जेलखानमा राख्नु भएको छ। झुक्काएर प्रभु मेरो प्रभु हुनुहोस् भनेर भन्नुभयो कि हो कि होइन भन्नुहोस् त? आजदेखि मेरो प्रभु भनेर भन्नुभएको छ ग्रहण गर्ने बेलामा? अनि प्रभु हुनुभएको छ तपाईँको प्रभु कि तपाईँको जिन्दगीको आफै प्रभु हुनुभएको छ भन्नुहोस् त? आफ्नो मर्जी। अन्तिममा प्रार्थना पनि के को लागि जानुहुन्छ? बल्ल बल्ल प्रार्थना गर्नु गएको पनि परमेश्वरको इच्छा खोज्नु होइन नि, आफ्नो इच्छा पुरा गरिदिन्छ कि भनेर। को प्रभु हो? तपाईँको जिन्दगी को प्रभु भएको छ अहिले भन्नु त? आफ्नै खुसी, प्रभु यो मलाई घर बनाउनु मन लागेको छ, मेरो ढाड दुखेको मलाई चट्टै जाति हुनु परेको छ, मेरो भुँडी दुखिराखेको छ, मेरो छोरा बिग्रेको छ, मेरो छोरी बिग्रेको, सबै तपाईँको इच्छासँग सम्बन्धित कुरा लिएर प्रभु भएकोमा जानुभएको छ। प्रभु तपाईँको जीवन, मेरो जीवनमा तपाईँको इच्छा के छ भनेर कहिले पनि सोध्नु भएको छैन भने कसरी तपाईँले प्रभु बनाउनु भयो? प्रभु भनेर झुकाउनु भयो, भित्र ल्याउनु भयो, तपाईँ सबैजनाले होइन कोही कोहीले भनेको भित्र ल्याउनु भयो अनि बन्धक बनाएर। मैले पनि कतिपल्ट त्यसै गरेको छु। प्रभुलाई मैले बडो धोका दिएँ। धोका दिएँ भनेको चोर्नु परेन नि, व्यभिचार गर्नु परेन। मेरो जीवनको सम्पूर्णतामा मालिक बनाएन भनेदेखि प्रभु मेरो जीवनमा आउनुहोस् भनेर धोकै त दिएको। भित्र बोलाइहालेपछि त अनि आफ्नो हिसाब गरेको गरेको भित्र आएपछि भित्र छ, लक लगाएर हिँडेको छ। सुन्नुहोस् त, अब प्रभुलाई छैन समय, प्रभुलाई ट्याक्कै समय छैन। प्रभुलाई कुन समय छ? उब्रेको। कुन समय छ अरे? उब्रेको। तपाईँले आफ्नो काम गर्नुहुन्छ, नगर्नु भनेको होइन, गर्नुहोस्, गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, अनि थाक्नु भएन मात्रै सङ्गतिमा आउनुहुन्छ। थाक्यो भने सङ्गतिमा छैन, थाक्नु भएन मात्रै प्रार्थना गर्नुहुन्छ। साह्रो परेको दिन त फेरि रुँदै गर्नुहुन्छ फेरि। प्रभु भएछ त अनि कसरी वरदान बग्छ? येशूलाई जिउन दिनुहोस्, वरदान आफै बगिहाल्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, जब येशू तपाईँको सुन्नुहोस् है, जब येशूलाई जिउनु दिनुहोस् न हौ पहिला, जब येशू तपाईँको जीवन, योसेफमा परमेश्वर हुनुहुन्थ्यो र योसेफले जे छुयो त्यही के हुन्थ्यो? आशिष हुन्थ्यो। त्यसले गर्दाखेरि योसेफको जीवन सुन्नुहोस् है, मैले अब तपाईँलाई अलिकति वरदानको कुरा गर्दै गर्दा पनि तपाईँको जीवनमा पनि व्यक्तिगत बोल्नुपर्ने हुन्छ, आत्माले अगुवाई गरे अनुसार। योसेफले जे छुयो त्यसमा त्यसलाई उसले के पार्न सक्थ्यो भन्नुहोस् त? आशिषित पार्न सक्थ्यो। अनि सबै कुराको मालिक, सबै कुरामाथि इन्चार्ज कसरी बनायो त योसेफलाई पोतिफरले भन्दाखेरि उसले यसो हेऱ्यो, गाई हेर्छ गाई नै आशिष भएको देख्छ, गोरु हेर्छ गोरु नै आशिष भएको देख्छ, भैँसी हेर्छ भैँसी नै, बिजनेस हेर्छ बिजनेस आशिष, जे योसेफले छुन्छ त्यही आशिष। अनि त्यो पनि उसैको अधीनमा, त्यो पनि उसैको अधीनमा, त्यो पनि उसैको अधीनमा, किनभने सबै कुरा आशिषित भइराखेको छ। अस्ति बेरेकामा अन्नाले उहाँको उहाँहरूलाई चाहिँ स्टाफहरूलाई चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, गाली पनि गर्दै हुनुहुन्थ्यो, तपाईँहरूले, तिमीहरूले अथवा तपाईँहरूले फलाम छोयो भनेदेखि सुन हुनुपर्छ। त्यो फलाम थियो त्यो पनि भाँच्यो भन्नु हुँदैन भने, फलाम थियो अब भाँच्यो, that is also broken भन्यो भनेदेखि चाहिँ यो ह्यान्ड्स are not blessed, तिम्रो हात आशिषित भएको छैन। कतिखेर आशिषित हुन्छ भन्दाखेरि when we focus that Christ is living in our life, Holy Spirit lives in me, जब पवित्र आत्मा हामीसँग जिउनु सुरु गर्नुहुन्छ, वरदान पनि बगेर निस्किन्छ अनि हामीले जे छोयो त्यो आशिषित हुन्छ। आमेन। सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, पसिना बगाएर मात्रै खानु भनेको चाहिँ आशिषको अन्डरमा होइन नि, श्रापको अन्डर हो त्यो। परमेश्वरले आदमलाई बोलाउँदा भन्नु पसिना नबगाउनुहोस् भनेको होइन, खानुको लागि होइन, we don't, खानुको लागि होइन, हामीले पसिना चाहिँ शरीर स्वास्थ्यको लागि बगाउने हो। हालेलुया। तर अब तपाईँलाई यति पनि नबगाउनुहोस् भन्छु, यति पनि तपाईँले पसिना नबगाउनुहोस्। जति पसिना बगाउँदाखेरि तपाईँले प्रभुसँगको घनिष्ठतालाई, प्रभुको आशिषलाई रिजर्भ गर्ने क्षमतामै तपाईँ कमसल होस्। अन्तिममा गएर सुन्नुहोस् है, पसिना बगाउने हरेक मान्छे प्रशस्ततामा जाने भए, धनी हुने भए, हरेक भरियाहरू, हरेक भारी बोक्ने मान्छेहरू चाहिँ करोडपति अरबपति हुन्थ्यो। तर किन मान्छे दिमाग खेलाउने मान्छे चाहिँ धनी भइराखेको छ? दिमाग खेलाउने मान्छे धनी, किनभने दिमाग खेलाउनु भने चाहिँ मेडिटेट गर्नु। दिमाग खेलाउनु भनेको के हुनु अरे? मेडिटेट। बाइबलले भन्छ मेडिटेट गर्ने चाहिँ त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। भारी बोक्नेहरू, परिश्रम गर्नेहरू भनेको चाहिँ meditate more in the word and it gives you success. परमेश्वरको वचनले तपाईँलाई सक्सेस दिन्छ।
तपाईँले 1 घन्टा कम काम गर्नुहोस्, तर त्यो 1 घन्टा कम काम गरेको चाहिँ वचनमा लगाउनुहोस्, मेडिटेसनमा लगाउनुहोस्, अनि हेर्नुहोस् 1 वर्ष गरेर। यदि केही भएन छ भने अर्कै पास्टर राखिदिन्छु म, हिँडिहाल्छु यो चर्चबाट, किनभने मैले गलत तपाईँलाई अगुवाई गरेको हुन्छ नि त। तर यदि तपाईँ आशिषित भयो भनेदेखि त्यहाँदेखि 2 घन्टा बनाउनुहोस्, किनभने मनन गर्दा आशिष हुन्छ भने काम गर्दा भन्दा किन बेसी काम गर्नु, धेर मनन गर्नुहोस्, कम्ती काम गर्नुहोस्। हालेलुया। आदमलाई परमेश्वरले बनाउँदाखेरि नि रोप्नुको लागि खुन्नुको लागि कहिले पनि बनाउनु भएको थिएन, खालि गोडमेल भन्दा चाहिँ लेस वर्क, कम काम त कामै थियो, तर कम्ती कामको लागि आदमलाई बनाउनु भएको थियो। श्राप आएपछि हो, सुन्नुहोस् है, श्राप आइसके पछाडि हो के गर्नु परेको? खुन्नु परेको। के गर्नु परेको? खुन्नु परेको। सिउडी र खुन्दा पनि सिउडी र काँडा, श्राप गर्नु, पसिनाले म आफ्नो जिन्दगी बनाउँछु भनेर सोच्नुभयो भने तपाईँको जिन्दगीमा जहिले पनि तहिले सिउडी र काँडा उम्रिरहन्छ। के उम्रिरहन्छ अरे? सिउडी र काँडा। अनि सिउडी र काँडा उम्रेको सिउडी गोडी फेरि अर्कोपल्ट सिउडी पनि गोड्नु थाल्दा मनन गरेर भ्याउनुहुन्छ होला, वरदानमा बग्नु भ्याउनुहुन्छ होला। वरदानमा बग्नुको लागि, यो नलेज पाउनुको लागि चाहिँ मोर मेडिटेट, मोर मेडिटेट, वचनमा मनन होइन। हाम्रो के भन्छ, हाम्रो नवीन भाइ अहिले आइपुगेको छ, परमेश्वरलाई महिमा होस्, दुःख गरेको छ, परिश्रम गरे, विदेशमा गएर घर बनाएको छ होइन। तर मजाले 2-3 तला घर बनाइसकेर आउँदाखेरि भुइँचालोले चर्कायो भने कस्तो मजा आउँछ, माथि तलै अर्कै बनाउनु पर्ने अवस्था पुगिदियो भने कस्तो हुन्छ होला। अनि तपाईँ र मैले परमेश्वरसँग भएर हामीले कुनै पनि कुरा गरेको छैनौँ भनेदेखि अन्तिममा गएर हाम्रो जीवनमा केही पनि रहनेवाला छैन। यो जिन्दगी शुद्ध त माटोमा जानेवाला छ। हामी प्रभुमा फर्केर जानेछौँ। तपाईँ र मलाई परमेश्वरले म्याक्सिमम रूपमा उहाँको महिमाको लागि कति प्रयोग गर्न सक्नुहुन्थ्यो, कति आशिष दिनु सक्नुहुन्थ्यो, त्यो आशिष पनि दिनु पाउनु भएन, महिमाको लागि प्रयोग पनि गर्न सक्नु भएन भने यो जिन्दगी बेकार हुन्छ। म तपाईँलाई फेरि पनि उत्साहित गर्न चाहन्छु, तपाईँको जिन्दगीको परिपूर्णतामा तपाईँ जिउनुको लागि परमेश्वरको चरणमा जानु सिक्नुहोस्, परमेश्वरबाट आएको नलेजलाई प्राप्त गर्न सिक्नुहोस्। यो नलेज यस्तो चिज हो जसले तपाईँ र मलाई के गर्छ, आत्मामा अगाडि बढ्न सहायता गर्छ। आमेन। त्यो कुन चाहिँ नलेज भन्नुहोस् त? The knowledge that comes out of meditation. त्यो नलेज, त्यो ज्ञान जो चाहिँ केबाट आउँछ अरे? मननद्वारा, अर्काले रटाएद्वारा होइन हो। त्यो त बेसिक कुरा हो, त्यो त बाटो मात्रै बनाइदिएको, त्यहाँबाट दायाँमा अरू मान्छेले शिक्षकहरू चाहिन्छ। तर प्रियहरू, शक्तिमा हिँड्नुको लागि कसरी शक्तिमा हिँड्नु भनेर मात्रै शिक्षकहरूले सिकाउने हो। हिँड्नु चाहिँ तपाईँ आफै पर्छ। कसरी खानु भनेर आमा बाउले सिकाउने हो, तर जिन्दगीभरि खानु तपाईँ आफूले पर्छ। कसरी छर्नु भनेर एउटा शिक्षकले सिकाइदियो भने छर्नु चाहिँ जिन्दगीभरि तपाईँ आफूले छर्नुपर्ने हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, increase your knowledge about the gifts. Bible पढ्नु होला तपाईँले। अबको समय, अब अर्को हप्ता तपाईँ आउनु हुँदाखेरि पहिलो कोरिन्थीको 12 अध्याय एकदम मनन गरेर आउनु होला, 14 अध्याय एकदम मनन गर्नु होला, 13, 12, 13, 14 एकदमै बेसी पढेर आउनु होला। एक हप्ताभरि तपाईँहरूको काम हो यो पढ्ने। पढ्नु जान्नेले, पढ्नु नजान्नेले सुन्नु होला, अनि सुन्ने कुरा नहुनेले चाहिँ पढ्नु लाउनु होला घरमा। पहिलो कोरिन्थी कुन चाहिँ अरे भन्नुहोस् त? पहिलो कोरिन्थी भन्नुहोस् त, 12, 13, 14। म यस्तो पढ्नेछु, यस्तो पढ्नेछु, एकपल्ट पढेर पढेँ भन्नुको लागि होइन, मनन गर्नेछु, घोषणा गर्नेछु, अन्य भाषामा बोल्दै, फेरि पढ्दै, फेरि अन्य भाषामा बोल्दै, फेरि पढ्दै, सोच्दै, घोषणा गर्दै, दिमागमा खेलाउँदै, बारीमा जाँदा, घाँस काट्दा, मालमाता माझ्दा, लुगा धुँदा, बोलेको बोलेकै, मनन गरेको गरेकै, सोचेको सोचेकै, यो गाईले कति दुध दिन्छ भन्ने सोचेर दुध घटाउँदिनँ, बरु वचन मनन गरेर आत्मा बढाउँछु। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो गर्नु भएन भने नि तपाईँ तेल बिनाको निर्बुद्धि स्त्री हुनुहुनेछ है। निर्बुद्धि भर्जिन त भर्जिन, तर निर्बुद्धि भर्जिन, कन्या त कन्या, तर निर्बुद्धि कन्या। आत्मिक रूपमा तपाईँ कन्या हो नि। फेरि येशूको रगतले धोएर तपाईँलाई कन्या चोखो तुल्याउनु भएको छ, तर बुद्धि छैन भने के गर्नु चोखो भएर, होइन? एकदमै चोखो टोयलेट भनेको चाहिँ हो त्यो। जतिसुकै धोएर राखे पनि टोयलेट जो लेड हुन्छ भनौँ न, तपाईँले चटक्कै धोएर राख्नुहोस्, त्यो सफा हुन्छ। त्यस्तै हुनु हुँदैन हामी। गुड फर नथिङ, केही पनि कुराको लागि नराम्रो। र परमेश्वरले हामी सबैजनालाई आजको दिन, आज हामी।